खराब मान्छेले खराब कामतिर लैजान्छ भने खराब कामले मानिसलाई पतनको बाटोतर्फ लैजान्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म आज तपाईहरुसँग सफलताका 100 सूत्र लिएर यो स्वेट मार्टिनद्वारा लिखित यो अडियो बुक मार्फत तपाईहरुसँग उपस्थित भइसकेको छु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। मित्रहरू, लागौं 69औंबाट हामी पुगेर 79औं श्रृङ्खलामा सुरुवात गर्दैछौँ। पक्कै पनि 79औं सूत्र रहेको छ, आफ्नो चरित्रलाई उज्जवल बनाऊ। मित्रहरू, खराब कामले मानिसलाई पतनको बाटोतर्फ लैजान्छ। यसबाट मानिसको समय, सङ्कल्प, विश्वास, धन, शारीरिक वा मानसिक शक्ति नष्ट हुन्छ, जसले गर्दा व्यक्ति दुर्बल, असहाय तथा असहनशील बन्न पुग्छ। काम खराब हुनु नै मानिसको दुर्दशाको कारण हो। खराब कार्यले गर्दा मानिसको सङ्कल्प शक्ति नष्ट हुन्छ र उसको मन अपवित्र बन्छ, जसका कारण मनमा अशान्ति उत्पन्न हुन्छ। कोही कोही अशिक्षित हुनुका कारण सामाजिक अन्धविश्वास र कुरीतिहरूमा हराउँछन्। यसले गर्दा उनीहरूको अमूल्य समय नष्ट भइरहेको हुन्छ। रक्सी, चुरोट, खैनी, तमाखु, ड्रग्स आदि नशालु पदार्थहरू पनि खराब कार्यको रूप हो, जसले मानिसको तन, मन, धन सबै कुरा नष्ट गरिराखेको हुन्छ। कुनै व्यक्तिको चाहिँ अश्लील फिल्म हेर्ने, गीत सुन्ने वा अश्लील चित्र भएको पत्र पत्रिकाहरू पढ्ने बानी हुन्छ। यस्तो बानीले गर्दा मानिसको बहुमूल्य समय बर्बाद हुन्छ। उसको मनमा व्यभिचारको खराब विचार उत्पन्न हुन्छ। खराब कामबाट बचेर हामीलाई आफ्नो जीवनको भविष्य उज्जवल बनाउने बारे सोच्नु आवश्यक छ। जुन कुराबाट हाम्रो जीवनको हित हुन्छ त्यही कुरालाई आफ्नो जीवनमा अपनाउँदै जानुहोस्, जस्तै सद्विचार, श्रेष्ठ व्यवहार, सत्सङ्गत, सद्गुण, ज्ञान, योगानुभूति आदि। यी सबै चिजहरूले तपाईँ हाम्रो आत्मिक शक्तिलाई प्रगतितिर लैजान्छन्। चरित्रको उज्जवलता तथा श्रेष्ठता वास्तवमै ठूलो कुरा हो। जसको चरित्र श्रेष्ठ छ त्यही व्यक्ति महान हो। महापुरुषहरूको जीवनमा हामी चारित्रिक उज्जवलताका विशेषताहरू नै मुख्य रूपमा देख्दछौँ। चरित्रवान व्यक्ति सदा सहनशील हुन्छन्। धन हामीले नपाऊँ तर हामीसँग चरित्र अवश्य हुनुपर्छ। चरित्र गुम्यो भने सहनशीलता, धैर्यता, विवेक आदि सबै गुणहरू नष्ट हुन्छन्। अरूको नराम्रो गर्नाले, उसलाई कष्ट दिनाले, साथी र घर परिवारका सदस्यहरूको साथमा नराम्रो व्यवहार गर्नाले व्यक्तिको मानसिकतालाई दुष्ट बनाइदिन्छ। यसले गर्दा उसमा दुर्गुण उत्पन्न हुन्छ। यसबाट टाढा रहन अथवा सधैँ सत्कर्म गर्नु आवश्यक छ ताकि व्यक्ति सहनशील बन्न सकोस्। मित्रहरू, हामी सफलताका 100 सूत्रमध्ये तपाईहरुसँग 80औं सूत्र हामी भन्न गइराखेका छौँ। पक्कै पनि शक्तिको दुरुपयोग नगरौँ। शारीरिक शरीर साधन हो। यसबाट साधना वा परोपकार जे पनि गर्न सकिन्छ। जब शरीरको शक्तिको उपयोग असल कार्यमा गरिन्छ तब मानिसको जीवनको उन्नति हुन्छ। खराब कार्यमा शारीरिक शक्ति खर्च गर्नाले मानिसको पतन हुन्छ। शरीर साधन बिना साधना पनि हुन सक्दैन। मानिसले परोपकार पनि यसद्वारा नै गर्न सकिन्छ। शरीर निर्वाहको लागि आवश्यक जीविका पनि तनको सहाराले गर्नुपर्छ। यस प्रकार मानिसको शरीर उसको जीवनमा धेरै काम आउँछ। एक साधारण व्यक्तिदेखि महापुरुषसम्म, यहाँसम्म कि ईश्वरलाई पनि आफ्नो काम गर्नको लागि शरीरको आधार लिनुपर्ने हुन्छ। मित्रहरू, हामी यसरी अगाडि बढिरहँदा कैयौँ मानिसहरू खराब बानी, कुसङ्गत तथा दुर्व्यसनीको चक्करमा फसेको आफ्नो शारीरिक शक्तिलाई नष्ट गरिराखेका हुन्छन्, जबकि कुनै पनि मानिसलाई यस्तो काम गर्ने अधिकार छैन। मानिसको शरीर उसका लागि ईश्वरको तर्फबाट वरदान हो। यद्यपि शरीरको निर्माण प्रकृतिको पञ्चतत्त्वबाट हुन्छ। तसर्थ हामी मान्छौँ कि प्रभुले हामीलाई जीवन चलाउनको लागि तनरूपी साधन दिनुभएको हो। तनलाई प्रभुको वरदान सम्झेपछि यदि हामी यसलाई गलत कार्यमा लगाउँछौँ भने यो हाम्रो अज्ञानता हो। यदि तपाईँ आफ्नो जीवनमा सदैव सहनशील बन्न चाहनुहुन्छ भने आफ्नो शारीरिक शक्तिको दुरुपयोग नगर्नुहोस्। शारीरिक शक्तिलाई परोपकारमा लगाउनाले शरीर निरोगी रहन्छ। जसले असल कार्यमा आफ्नो मनको ऊर्जा प्रयोग छ ऊ सदा स्वस्थ र प्रसन्न देखिन्छ। उसको शरीर र मन सहनशील बन्न पुग्छ। मरेपछि मनुष्यको शरीर कुनै काम आउँदैन। उसलाई ताकि जलाइन्छ कि त गाडिन्छ। अत जिउँदो कुनै यदि हामीले राम्रो काममा आफ्नो शरीरको उपभोग गर्न सके असल हुन्छ। हामी 81औं सूत्रमा पुगिसकेका छौँ। सदैव आफ्नो मनलाई मन्दिर मानेर अगाडि बढौँ। सहनशीलताको लागि मनमा लक्ष्य राख्न जरुरी छ। सामान्यतया शरीरलाई मानिस आफ्नो सम्झन्छन्, तर हामीले शरीर प्रभुको नासो वा प्रकृतिको धरोहर सम्झनु जरुरी छ। मनभित्र असल विचार तब उत्पन्न हुन्छ जब हामी आफ्नो शरीरलाई मन्दिर मानी अघि बढ्छौँ। यस्तो सम्झिनाले पनि हामी सहनशीलताको शक्ति प्राप्त गर्न सक्छौँ। सबेरै उठेर नुहाई धुवाई गर्दा हामीले यो सोच्नुपर्छ कि मेरो शरीर एक मन्दिर जस्तै हो। आत्म त्यस मन्दिरमा विराजमान देवतालाई पूजन योग्य छ। म पुजारी बनेर शरीरको मन्दिरलाई स्वच्छ बनाइरहेको छु। एउटा अर्को कुरा छ, त्यो हो मन। मनलाई मन्दिर मान्ने जुन प्रकारले शरीर मानिसको विचार मन्दिर हो, यसरी नै मन सूक्ष्म मन्दिर हो। यस मन्दिरमा उपासना गर्ने साधक पनि आत्मा नै हो। मनको मन्दिरमा श्रेष्ठ सङ्कल्पको माला जप दिन प्रतिदिन हामीले अवश्य गर्नुपर्छ। चाहे हामी आफ्नो मनलाई मन्दिर मानौँ या आफ्नो सूक्ष्म मनलाई मन्दिर मानौँ, दुईवटै कुरामा हाम्रो भलाइ नै छ। यसद्वारा मानिसभित्र विश्वसनीयता जस्तो पवित्र भावनाको जन्म हुन्छ। जसरी शरीर प्रकृतिको धरोहर हो, यसरी नै मन पनि धरोहर हो। यसकारण प्रभुको धरोहर मनलाई हामीले सदा शुद्ध राख्नुपर्छ र मनमा कुनै अपवित्र विचार ल्याउनु हुँदैन। शरीरका साथसाथै जब हामी आफ्नो मनलाई पनि पवित्र राख्छौँ भने हामी सम्पूर्ण रूपमा स्वच्छ रहन सक्छौँ। कैयौँ पटक शारीरिक शुद्ध पश्चात पनि हामीले मानिसको मन सफा हुन सक्दैन। त्यसकारण ऊ परिस्थितिप्रति सहनशील बन्न सक्दैन। देवी देवताहरूको जीवनमा शरीर र मन दुवैको स्वच्छता देख्न सकिन्छ। शरीर र आत्मा दुवै रूपमा पवित्र हुनुका कारण नै उनीहरूलाई पूज्य मानिएको हो। देवपुरुष सहनशील हुन्छन्। जो व्यक्ति आफ्नो शरीर वा मनलाई मन्दिर मानेर अगाडि बढ्छ, ऊ अवश्य सहनशील बन्दछ। 82औं सूत्रमा हामी आइपुगेका छौँ। यो सेठ मार्देनद्वारा लिखित सफलताका 100 सूत्रमध्ये एक सूत्र हो 82औं सूत्र। प्रत्येक कार्य निष्ठा एवं लगनका साथ गरौँ। सहनशीलता कामको पवित्रबाट आउँछ। व्यक्तिको कार्य अति असल र स्वच्छ हुन्छ, उति नै ऊ सहनशील पनि हुन्छ। आफ्ना गलत काम अथवा भ्रष्ट काम गर्ने व्यक्ति अरूको सानो सानो कुरामा रिसाउने, डराउने, बिन्ती बिसाउने जस्ता कार्यहरू गरिरहेको हामी देखेका छौँ। यसको सबैभन्दा ठुलो कारण कामको किसिम हो। राम्रो काम गर्नाले मानिसको आत्मबल बढ्छ। जो व्यक्ति आफ्नो पुण्य कर्मद्वारा अथवा भलाइको काममा सबैको आशिष प्राप्त गर्छ, उसले जीवनमा सहनशीलता सजिलैसँग प्राप्त गर्दछ। धेरैभन्दा धेरै घाटा सहनु पर्दा वा कठिन विपत्तिहरू आउँदा पनि ऊ आफ्नो आत्मविश्वास र विवेकमा कहिल्यै विचलित वा अस्थिर हुँदैन। हतारमा गरिएको कुनै पनि काम प्रशंसनीय हुँदैन। यस प्रकारका कामहरूमा सानो वा ठुलो कुनै न कुनै त्रुटि भइहाल्छ, जसको प्रभाव हाम्रो सहनशीलतामाथि पर्छ। आफ्नो कामप्रति पूर्ण निष्ठा एवं लगन राख्नाले हामी जीवनमा सधैँ सहनशील बनी अघि बढ्छौँ, किनकि हाम्रा यस्ता कार्यहरू सफलता प्राप्त हुन्छ, जसका कारण हामीलाई सबैले आशीर्वाद दिन्छन्। यही आशीर्वादको सहाराले हामी जीवनका कुनै पनि विपदहरूको एकदम सजिलै सामना गर्न सक्छौँ। खरायो र कछुवाको दौड नामक कथा त तपाईहरूलाई थाहा छ होला नि, होइन? यद्यपि दुवैजना लक्ष्य दौडनु नै थियो, तर खरायो तीव्र दौडन सक्ने भए तापनि आफ्नो लक्ष्य र कर्मप्रति पूर्ण निष्ठा वा लगन नराख्नाले उसले दौड्न हार्यो। अत्यन्तै ढिलो कदम चाल्ने कछुवाले कम कर्मप्रति पूर्ण आस्था र साँचो लगन राखेको कारण उसले जित्यो। काम चाहे जति नै सरल वा साधारण किन नहोस्, हामीले आलस्य वा अल्मलिएर त्यस कार्यमा पछि सर्नु हुँदैन, तर प्रतिक्षण उत्साहयुक्त भएर आफ्नो काम गर्नुपर्छ। तब मात्र जीवनको युद्ध मैदानमा सहनशील भई हामी आफ्नो सही लक्ष्यमा पुग्न सक्छौँ। मित्रहरू, हामी 83औं सूत्रमा आइपुगेका छौँ। जीवनमा आदर्शलाई अपनाऊ भन्ने शीर्षकमा तपाईँहरूसँग यसरी जोडिसकेको छु। प्रत्येक व्यक्तिलाई जीवनमा कुनै न कुनै नियम, संयम अथवा सिद्धान्त अपनाउन जरुरी छ। हेर्ने हो भने पशुहरूमा पनि नियम हुन्छ। मानिस भएर पनि यदि ऊ सिद्धान्तवादी बनेन भने कहिल्यै सहनशील सहन सक्दैन, सहनशील रहन सक्दैन। संयम, नियम र सिद्धान्तहरूद्वारा व्यक्तिभित्र सहनशीलता उत्पन्न हुन्छ। मानव जीवनको सिद्धान्त कैयौँ हुन सक्छ, जस्तै एकमा झुटो बोल्ने, झिटो नबोल्ने सिद्धान्त अथवा सत्यवादी बन्ने सिद्धान्त।
2मा सत्मार्गमा हिँड्ने सिद्धान्त र 3मा कुलतबाट टाढा रहने सिद्धान्त, 4मा कुसङ्गतको नरहने सिद्धान्त, 5मा मनलाई शुद्ध राख्ने सिद्धान्त र 6मा शरीरलाई स्वस्थ राख्ने सिद्धान्त, 7मा महापुरुषहरूले बताउनु भएको मार्गमा हिँड्ने सिद्धान्त र 8मा ज्ञानको मार्गमा हिँड्ने सिद्धान्त, 9मा शान्तिपूर्वक रहने सिद्धान्त र 10मा इमान्दारिताका साथ अघि बढ्ने सिद्धान्त इत्यादि रहन्छन्। मित्रहरू, यीमध्ये कुनै एउटा सिद्धान्तलाई अपनाई हामी आफ्नो जीवनमा सहनशील बन्न सक्छौँ। यी सिद्धान्तहरूलाई अपनाउने प्रयास गर्नुहोस् र जाँच्नुहोस्। व्यक्तिको जीवनमा कुनै न कुनै आदर्श हुनुपर्छ। सदा सहनशील बन्नको लागि जीवनको कुनै आदर्श हुनु आवश्यक छ। उदाहरणको लागि श्रीराम मर्यादामा पुरुषोत्तम थिए, श्री कृष्ण पूर्ण अहिंसक देवता थिए। अत उनीहरू आफ्नो जीवनका आदर्श हुन्। पुरुषहरूले यस्तै देव पुरुष बन्ने प्रयास गर्न जरुरी छ। स्त्रीहरूले लक्ष्मी, गायत्री, सन्तोषी, सरस्वती आदि देवीहरू समान बन्ने लक्ष्य राखुन्, किनकि यी पूज्य नारीहरू उनीहरूको जीवनका आदर्श हुन्। मानिसको आदर्श उनको अपूर्ण स्वरूप वा पूज्य देव स्वरूप छ। बच्चाहरूको लागि यो जरुरी छ कि उनीहरू राधाकृष्ण वा राम र सीता जस्तै चरित्रवान बालक बन्ने प्रयास गरून्। नर र नारी आफ्नो श्रेष्ठ काम, उज्जवल चरित्र, सद्गुण र सदाचारको बलमा श्री नारायण र श्री लक्ष्मी आदर्श समान मानिसहरू बन्न सक्छन्। मित्रहरू, हामी 84औं सूत्रमा आइपुगेका छौँ। भेडाको चालक झैँ कदम नचालौँ, भेडाको चाल झैँ कदम नचालौँ भन्ने शीर्षकमा तपाईँहरूसँग जोडिसकेको छु। जब हामी कहिलेकाहीँ आफ्नो स्वस्थिति वा आत्मस्थितिलाई भुल्छौँ भने आफ्नो सहनशीलता कमजोर हुन सक्छ। तब अरूको विचार, वातावरण, परिस्थिति वा अरूको व्यवहारले गर्दा हामीमाथि असर पर्न जान्छ। कैयौँको बानी यस्तो हुन्छ कि ऊ स्वयं कुनै कुराको निर्णय लिनमा असक्षम हुन्छ। अरूले उसलाई जे भन्यो ऊ त्यही गर्न थाल्छ। असल मानिसहरूको भनाइ छ कि कसैलाई कुवामा हाम फालेको देखेर आफू स्वयं पनि त्यसमा हाम नफाल्नु, बरु परिस्थितिलाई गम्भीर रूपले विचार गरेर डुब्दै गरेको मानिसलाई कुनै हालतमा बचाउने कोसिस गर्नुपर्छ। भेडा बाख्राहरूको एउटा खास बानी हुन्छ कि तिनीहरू बाँधिएको लाइनमा हिँड्छन्। अर्को भेडा जता जान्छ पछाडिको पनि त्यतै ठाउँतिर जान्छ। एकपटक आफ्नो एक अविवेकपूर्ण प्रवृत्तिका कारण कैयौँ भेडा एकसाथ ठूलो घटनाको शिकार हुन्छन्। कुनै कुनै व्यक्तिले चाहन्छ कि हामी असल बनौँ, तर अरूलाई गलत वा दुर्व्यवहार गरेको देखेर उनीहरू पनि त्यो सोची त्यस्तै गर्न थाल्छन्। उनीहरूलाई लाग्छ कि जब ठूला ठूला यस्तो गरिरहेका हुन्छन् कि हामी सन्तानले यस्तो किन गर्न सक्दैनौँ। यदि हामीलाई अनुसरण नै गर्नु छ भने हामी त्यस महान व्यक्तिहरू वा महान पुरुषहरूको कदममा हिँडौँ, जसले आफ्नो सचरित्र, त्याग, तपस्या, बल, आत्मविश्वास, जनकल्याणको भावना तथा प्रभुको भरोसामा संसारमा महान कार्य गरेका छन्। त्यस्ता पुरुषहरूका जीवन कथाहरू तपाईँ आफ्नो सहरको कुनै पनि पुस्तकालयको पुस्तकमा पढ्न सक्नुहुन्छ। रिटायर्ड प्रोफेसर मुरलीलाल अग्रवाल भन्छन् कि व्यक्तिलाई दिशाहीन जीवन व्यतीत गर्नुमा कुनै फाइदा छैन। यदि ऊ कुनै पनि एक महापुरुषको सिद्धान्तलाई विस्तृत रूपमा अध्ययन, चिन्तन र मनन गर्छ तथा उसको कदम अनुसार अघि बढ्छ भने त्यहाँ त्यस महान पुरुषको जस्तै सहनशीलता तथा महानतालाई प्राप्त गर्न सक्छ। विवेकका सहारा नलिकन कसैको जीवन प्रक्रियाको सोच विचार नगरी अनुसरण गर्नु कदापि उचित हुँदैन। यसले गर्दा हाम्रो सहनशीलता नष्ट भएर जान्छ। फेरि जुन कुरा अरूको लागि हानिकारक छ त्यो हाम्रो लागि कसरी सही हुन सक्छ र? मित्रहरू, हामी 85औं सूत्रमा आइपुगेका छौँ। संसारको धोकाबाट स्वयंलाई बचाउँ भन्ने जुन यो कुरा तपाईँहरूसँग राख्दैछु। संसारको धोकाबाट स्वयंलाई बचाउन सक्नुपर्छ भन्ने शीर्षक कस्तो छ सुनौ है त। अब जब मानिसलाई कुनै कुराबाट वा व्यक्तिबाट धोका हुन्छ भने ऊ सहनशील हुन्छ। संसारको धोकाबाट बच्नको लागि हामीले आफ्नो जीवनमा एकदम बुद्धिमान भई अघि बढ्नुपर्छ। यस सम्बन्धमा मलाई एउटा कथा याद आयो, तपाईँहरूले पनि सुन्नुभएको होला। एकपटक किसानको गाईले एउटा बाछोलाई जन्म दियो। किसानलाई धनको आवश्यकता थियो, त्यसकारण ऊ गाईलाई उचित दाममा बेच्न चाहन्थ्यो। किसानको एउटा छोरा पनि थियो, तर ऊ केही बुझ्दैन थियो। बिहानै उठेर किसानले आफ्नो छोरालाई भन्यो कि म गाई बेच्न सहर जाँदैछु, गाईलाई आफूसँग लिएर जाँदैछु, त चाहिँ खेतमा पानी लगाएर बाछोलाई लिएर दिउँसोसम्म सहर आइपुग्नु। तर बाटोमा कसैले केही सोध्यो भने वा करायो भने नबोल्नु, सहनशील रहनु। यदि उसले बाछोको बारेमा सोध्यो भने वा बाछो किन्ने कुरा गर्यो भने त्यसको दाम 20 रुपियाँ भन्नु।
यति भनेर किसान खाना आदि काम सकेर गाई लिएर सहरतिर गयो। ऊ जान्दथ्यो कि यो दुनियाँ ठगहरूको हो। अत उसले चलाक भएर सारा कुरा आफ्नो छोरालाई भन्यो। किसानको छोराले खेतमा गएर पानी लगाएर खाना खाने पानी खाइसकेर बाछोलाई आफ्नो पिठ्यौमा लादिएर सहरतिर लाग्यो। बाटोमा उसले 3 ठग भेट्यो। 3 जना आपसमा मिलेका थिए। एउटा ठगले किसानको छोरालाई भन्यो, यस्तो घाममा जनावरलाई पिठ्यौमा किन लादेको? जनावर त निकृष्ट जीव हो, अत यसलाई पिठ्यौँबाट उतार्नु जरुरी छ। ठगको कुरा सुनेर केटाले बाछोलाई पिठ्यौँबाट उतारेर पैदल हिँडाएर लग्यो। त्यही बेर उसले दोस्रो ठग भेट्यो। उसले किसानको छोरालाई भन्यो, यो गधा जस्तो बच्चालाई किन साथमा लिएर हिँडेका छौ? तब केटोले भन्यो, यो गधाको बच्चा होइन, बाछो हो। तर ठगले भन्यो, मैले त बिल्कुलै बाख्रा झैँ देखिरहेको छु त। यदि तिमी यसलाई बेच्न चाहन्छौ भने म 8 रुपियाँ तिमीलाई दिन्छु। यसै पनि बाख्राको बच्चाको भाउ पनि कति नै हुन्छ र। अगाडि बढेपछि केटोले तेस्रो ठगलाई भेट्यो। उसले केटोलाई भन्यो, यदि बाख्राको बच्चा बेच्नु छ भने 8 रुपियाँ ल्याऊ, किनकि एकदम गर्मी भइरहेको छ, हामी कहीँ पानी पनि पाइँदैन। सहर जाँदा जाँदै यो जनावर मर्छ, म तिमीलाई पेटभरि पानी पनि पिलाउँछु। किसानको छोराले पानी र 8 रुपियाँको लालचमा बाछो ठगलाई दियो। तर सहर गई ऊ बुबाको अगाडि एकदम पछुतायो। खेतमा चराले ठुकेर बाली सफा सखाप पारेपछि पछुताएर असहनशील भन्नाले के नै हुन्छ र? हामीलाई जीवनको प्रत्येक कदम सोच विचार गरेर उठाउन जरुरी छ। तब मात्र हामी हर हालतमा सन्तुष्ट, प्रसन्न तथा सहनशील रहन सक्छौँ। मित्रहरू, हामी 86औं सूत्रमा आइपुगेका छौँ। साहसी एवं त्यागी बनौँ। यस सम्बन्धलाई मलाई महावीर हनुमानको कथाको याद आयो। तपाईले रामायण त पढ्नु भएकै होला। जब रामचन्द्रजीलाई सुग्रीवद्वारा यो कुरा थाहा भयो कि सीतालाई लङ्काको राजा रावणले उठाएर लग्यो, तब ऊ दक्षिणमा स्थित समुद्री किनारमा पुग्यो। समुद्र कैयौँ गुणा लम्बाइ, चौडाइ तथा अत्यन्त गहिरो थियो। यदि ठूलो समुद्रमा तरेर त्यो पत्ता लगाई आउनु थियो। ऊ सीता कसको अवस्थामा छिन्, रावणले उसलाई कहाँ कैद गरेर राखेको छ, यो सबै सोचेर सबैजना र सबै बाँदर पनि दुखी भइरहेका थिए। तब जामन्तले अगाडि आएर हनुमानलाई आफ्नो सामर्थ्य तथा गौरवको स्मरण दिलायो र भन्यो कि उसले सानोमा सूर्यलाई निलेको, शनिचरलाई पछारेर तथा कैयौँ असुर दैत्यहरूलाई खेल खेलमै पिटेर लखेटेको थियो। उसका लागि समुद्र तर्नु कुनै ठुलो कुरा होइन। जामन्तको कुरा सुनेर हनुमानमा साहसको सञ्चार भयो। परिस्थितिप्रति ऊ अत्यन्तै गम्भीर तथा सहनशील बन्यो। आफ्नो दबेको साहसलाई प्राप्त गरी उसले न केवल सयौं गुणा लामो समुद्र तर्यो, बरु राम रावणको युद्धको समयमा जब लक्ष्मणलाई शक्तिशाली बाण लाग्छ तब उसले सञ्जीवनी बुटी भएको ठाउँ पुरा पहाड नै बोकेर ल्याएको थियो। वास्तवमा मानिसभित्र नाप्नै नसकिने क्षमता एवं योग्यताहरू छन्। यदि हामी आफ्नो आत्मिक सामर्थ्यलाई साँचो रूपमा चिन्दछौँ भने केवल हामी स्वयं सबै प्रकारका परिस्थितिहरूमा सहनशील रहने मात्र होइन, बरु अरूलाई पनि धैर्य वा शान्तिबाट जीवन जिउन सिकाउन सक्छौँ। महाभारत युद्धको सुरुमा श्रीकृष्णले अर्जुनलाई पनि धर्मयुद्धका लागि प्रेरित गरेका थिए, किनकि अर्जुन आफ्नो ज्ञान र सामर्थ्य गुमाई परिस्थितिप्रति दुर्बल र असहनशील बनेका थिए। आफ्नो क्षमता, सामर्थ्य एवं गौरवको स्मृतिबाट हामी पनि यस संसारमा विभिन्न असाधारण काम गर्दै आफ्नो सहनशीलता कायम राख्न सक्छौँ। व्यक्तिको प्रवृत्ति यस समय असहनशील बन्छ जब ऊ विभिन्न प्रकारका वस्तुहरू वा कुनै व्यक्तिहरूमा प्रेमको भावना राखी हरदम उसलाई प्राप्त गर्ने इच्छा राख्छ, तर उसलाई पाउन सक्दैन। बच्चाहरूको एउटा खास बानी हुन्छ कि उसँग उसको कुनै सानो केही कुरा माग्दा पनि ऊ विचलित हुन्छ र ऊ असहनशील बनी रोइरहन्छ। यस प्रकारको बानी कहिलेकाहीँ ठूलो उमेरमा समूहको पनि देखिन्छ। वस्तुप्रति लगाव हुनाले आज मानिस स्वार्थी कहलाउँछ। ऊ वस्तुको उपयोग आफू र आफ्नो परिवारको लागि मात्र चाहन्छ। कुनै तेस्रो व्यक्तिलाई त्यसबाट लाभ होस् र उसलाई मन्जुर हुँदैन। यस्ता मानिसहरू एकदम थोरै हुन्छन् जो त्यागी हुन्छन् तथा आफ्नो अधिकार भएको वस्तुको उपयोग अरूको मुखमा लाभ वा हितका लागि गर्छन्। जो व्यक्ति त्यागको यस्तो बानी अपनाउँछ उसलाई दुनियाँले महापुरुष भनी पुकार्छन्। ऊ जीवनभर सहनशील भइरहन्छ।
लोभ, प्रेम वा मोहका कारण व्यक्तिको सहनशीलता खण्डित हुन पुग्छ। त्यागी व्यक्तिले त्यागको बदला अफल, असल वा सबै कुरा प्राप्त गर्छन्, किनकि हरेक आत्मा त्यसबाट सन्तुष्ट हुन्छन्, जसका कारण उसलाई जीवनमा साँचो खुसी महसुस हुन्छ। अपार धन दौलत भएर पनि यदि मानिस खुसी छैन भने उसँग वास्तवमा केही पनि छैन भन्ने सम्झिनुपर्छ। साँचो आन्तरिक खुसी धनवानहरूको अपेक्षा गरिब व्यक्तिहरूको भाग्यमा नै धेरै हुन्छ। जो मानिस परोपकारको बाटोमा हिँड्छ र त्यागवान बन्छ, ईश्वरले उसको हर कुरामा ध्यान दिन्छन् र जरुरत नमानिकन पुरा गरिदिनुहुन्छ। यो कुरा आफैमा बिल्कुल सत्य छ। जीवनमा त्याग गर्ने सङ्कल्प सहनशीलताको स्थिति प्राप्त गरेर नै आउँछ। मित्रहरू, तपाईहरुसँग सफलताका 100 सूत्रहरू कस्तो लाग्यो? पक्कै पनि आनन्द लाग्यो होला। जीवन यदि बदल्नु छ भने यी सफलताका सूत्रहरूलाई पढ्न जरुरी छ र सुन्न जरुरी छ। आजको यो श्रृङ्खला तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल।